Okay, welcome back to my another एकदमै इन्फर्मेटिभ टाइपको भिडियोमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको भिडियो के को बारेमा छ भने, एज you know all कि मैले केही दिन पहिला मात्र एउटा ड्रोन किनेको थिएँ। तर यो ड्रोन हेर्दा सानो छ हैन, कतिले चाहिँ सोचिराख्नु भएको छ होला यसको चाहिँ क्वालिटी कस्तो आउँछ, यसले कस्तो कस्तो भिडियो सुटहरू गर्नको लागि काम लाग्छ भनेर सोचिराख्नु भएको छ होला। र अपकमिङ भिडियोजहरूमा डेफिनेटली पनि तपाईँले देख्नुहुनेछ यो ड्रोनको चाहिँ इम्पोर्टेन्स भन्ने कुरा। र यो ड्रोन हेर्दा जति सानो छ त्यति सेन्सिटिभ पनि छ, किनभने यसलाई लिगल तौरबाट उडाउनको लागि र यसलाई चलाउनको लागि, अझ भनौँ यसलाई अपरेट गर्नको लागि तपाईँले चाहिँ सिभिल एभिएसन अथोरिटी अफ नेपालमा चाहिँ तपाईँले यो ड्रोनलाई रजिस्टर गरिसकेपछि मात्र यसलाई एउटा वैधानिक तौरबाट चाहिँ अपरेट गर्न सक्नुहुनेछ। अन्यथा चाहे ड्रोन सानो होस् या ठुलो होस्, यसलाई तपाईँले जहाँ पाए त्यहीँ अथवा बिना अनुमति यसलाई चलाउन तपाईँले उडाउन सक्नुहुँदैन। र त्यसको लागि मैले चाहिँ आजको भिडियो यो दर्ता प्रोसेसहरू के छ, कसरी गर्ने, के के कुराहरू तपाईँलाई चाहिँ यो ड्रोन रजिस्टरको दौरान नेपालमा चाहिँ रहेको लिगल प्रोसेस के के छन् त भन्ने विषयमा एउटा अत्यन्तै संवेदनशील विषयमा मैले यहाँहरूलाई जानकारी गराउने प्रयास गरिरहेको छु। र I'm sure यो भिडियोलाई अन्तिमसम्म हेरेर यदि तपाईँले यो भिडियो लाई अन्तिमसम्म हेर्नुभयो भने अफकोर्स तपाईँले ड्रोन सम्बन्धी चाहिँ जानकारी पाउनुहुनेछ है त। र सबैभन्दा पहिला तपाईँलाई चाहिँ अब ड्रोन मैले सबै डकुमेन्ट्सहरू पनि मैले रजिस्टरको दौरानमा के के चाहिन्छ भनेर मैले सबै डकुमेन्टहरू पनि सबमिट गरिसकेको छु। मैले चाहिँ लिएको लगभग लगभग एक हप्ता जति भयो र मैले रजिस्ट्रेसनको प्रोसेसको लागि मैले अलरेडी एप्लिकेसन पठाइसकेको छु। त्यसको लागि अब मेरो 2-3 दिनभित्र चाहिँ मेरो चाहिँ ड्रोनको आधिकारिक लाइसेन्स, रजिस्ट्रेसन लाइसेन्स चाहिँ मेरो आउँछ। र अहिलेको लागि अब के के कुराहरू सबमिट गर्नुपर्छ भनेर मैले त्यसको प्रतिलिपि पनि मैले यहाँनिर चाहिँ सेफली राखेको थिएँ, जसको कारणले गर्दा तपाईँहरूलाई चाहिँ डिटेलमा सम्झाउनुको लागि सजिलो होस् भनेर। सबैभन्दा पहिला तपाईँ Civil Aviation Authority of Nepal drone registration गर्दाखेरि एक नम्बरमा तपाईँले यो ड्रोनलाई दुई तरिकाबाट रजिस्टर गर्न सक्नुहुन्छ। एउटा व्यक्तिगत, तपाईँले व्यक्तिको नाममा पनि यसलाई रजिस्टर गर्न सक्नुहुन्छ भने अर्को कम्पनीको नाममा। तर मैले चाहिँ मेरो hellonepaltv.com अर्थात् हेलो नेपाल मिडिया प्रालीको नाममा चाहिँ मैले यसलाई दर्ताको प्रोसेस अगाडि बढाइसकेको छु। यदि तपाईँले आफ्नो कम्पनीको नाममा दर्ता गर्नुभएको छ भने कम्पनी रजिस्ट्रेसन सर्टिफिकेटको प्रतिलिपि एक थान र यसै गरी ड्रोनको म्यानुअल एन्ड स्पेसिफिकेसन भनेर हुन्छ एउटा, त्यो प्रतिलिपि जम्मा गर्नुपर्ने हुन्छ। यो DJI Mavic Mini 2 को सवालमा चाहिँ ड्रोनको म्यानुअल तपाईँले त्यो बक्समा पाउनुहुने छैन। यदि DJI को अफिसियल साइटमा जानुभयो भने त्यहाँ गएर तपाईँले म्यानुअल र स्पेसिफिकेसन भनेर चाहिँ एउटा त्यो साइटमा चाहिँ तपाईँले डाउनलोड गरेर यसलाई एउटा हार्ड कपीमा निकालेर मात्र तपाईँले सबमिट गर्न सक्नुहुन्छ। किनभने सुरुमा मैले पनि धेरै खोजेँ, म्यानुअल स्पेसिफिकेसन चाहिँ कहाँ छ होला, के छ होला भनेर मैले धेरै खोजेँ त्यो ड्रोनको बक्समा। मैले कम्बो प्याक लिएको थिएँ, जसको कारणले गर्दा अब कतै मिसप्लेस भयो कि भनेर मैले चाहिँ कल पनि गरेँ, तर त्यो चाहिँ नआउने रहेछ। जसको कारणले गर्दा DJI को अफिसियल वेबसाइटमा गएर तपाईँले ड्रोनको म्यानुअल एन्ड स्पेसिफिकेसन भनेर चाहिँ डाउनलोड गरेर पनि त्यसको प्रतिलिपि निकाल्न सक्नुहुनेछ। त्यस पश्चात तपाईँलाई चाहिन्छ कलर फोटो, एक प्रति कलर फोटो पनि तपाईँले हालसालै खिचेको एउटा कलर फोटो पनि चाहिन्छ। र त्यति मात्र होइन, ड्रोन सोइङ मोडेल and serial number भनेको छ। तपाईँको ड्रोनमा यदि तपाईँको चाहिँ ड्रोनमा तपाईँले सिरियल नम्बर फेला पार्नु भएन भने यो ड्रोनको यो ब्याट्री निकाल्ने ठाउँको तलपट्टि यहाँ ड्रोनको लेखिएको छ सिरियल नम्बर। र यदि यहाँबाट पनि तपाईँलाई गाह्रो हुन्छ भने तपाईँले लिनुभएको बक्स, त्यो बक्सको बाहिरपट्टि चाहिँ सिरियल नम्बर, बारकोड सहितको सिरियल नम्बर तपाईँले त्यहाँबाट टिप्न सक्नुहुनेछ। र एक प्रति ड्रोनको दायाँ बायाँ तलमाथि मोडेल नम्बर र त्यसको सिरियल नम्बर देखिने गरी तपाईँले फोटो खिचेर पनि यो प्रतिलिपि तपाईँले राख्नुपर्ने हुन्छ। र त्यति मात्र नभएर पर्पोज अफ अपरेसन, अर्थात् तपाईँले यो ड्रोन कुन प्रायोजनको लागि युज गर्दै हुनुहुन्छ, जस्तै हुनसक्छ डकुमेन्ट्री मेकिङको प्रोसेस हुनसक्छ, म्युजिक भिडियो हुनसक्छ, कुनै रिक्रिएसन होइन, कुनै चाहिँ तपाईँले सृजनात्मक कार्यको लागि हुनसक्छ तपाईँले चाहिँ कुनै न्युज रिपोर्टिङको तौरबाट हुनसक्छ। के हो त तपाईँको मुख्य उद्देश्य, यो ड्रोन प्रयोग गर्नुको मुख्य उद्देश्य के हो त, तपाईँको काम के त यो ड्रोनले गर्ने, त्यो चाहिँ तपाईँले एउटा निवेदन लेखेर सिभिल एभिएसन अथोरिटी अफ नेपाललाई चाहिँ सम्बोधन गर्दै त्यहाँका प्रमुख अथवा त्यहाँको व्यवस्थापकलाई चाहिँ त्यहाँको प्रशासनलाई सम्बोधन गर्दै तपाईँले एउटा निवेदन लेख्नुहोला। र निवेदन लेख्दाखेरि तपाईँको ड्रोनको सिरियल नम्बर, तपाईँको ड्रोनको मोडेल, तपाईँको म्यानुफ्याक्चरिङ डेट कहिले हो, त्यो सबै उल्लेख गरेर एउटा निवेदनको साथमा तपाईँले पर्पोज अफ अपरेसन, तपाईँले चाहिँ कुन प्रायोजनको लागि युज गर्दै हुनुहुन्छ त, त्यो सबै उल्लेख हुने गरी निवेदन पनि पेस गर्नुपर्ने हुन्छ। र अर्को छ copy of VAT bill from retailer भनेर भनेको छ। र copy of VAT bill retailer भनेको चाहिँ पक्कै पनि तपाईँले ड्रोन किन्दाखेरि तपाईँलाई भ्याट बिल यसरी चाहिँ यो भ्याट बिल दिइएको हुन्छ। मैले तपाईँलाई यो स्क्रिनमा पनि राखिदिनेछु, अलिकति यहाँ यसरी क्लियर आएको छैन होला। भ्याट बिल सहितको एउटा प्रतिलिपि पनि तपाईँले सुरक्षित तरिकाले त्यहाँ सबमिट गर्नुपर्ने हुन्छ। त्यति मात्र होइन साथीहरू, अझ यो ड्रोन रजिस्ट्रेसनको दौरानमा चाहिँ तपाईँलाई चाहिने भनेको यदि नेपालमै किन्नु भएको छ भने भ्याट बिल सहितको एउटा प्रतिलिपि यसमा सबमिट गर्नुहोला। र यदि बाहिरबाट ल्याउनु भएको छ भने कस्टम क्लियरेन्स सर्टिफिकेट भनेर तपाईँले पाउनुहुन्छ, यदि एब्रोडबाट तपाईँले इम्पोर्ट गर्नुभएको छ भने त्यो पनि सबमिट गर्न नबिर्सिदिनु होला। र यो चाहिँ तपाईँले सिभिल एभिएसन अथोरिटी अफ नेपालको वेबसाइटमा गएर पनि यो खालको डकुमेन्ट डाउनलोड गर्न सक्नुहुनेछ। मैले पनि त्यहाँबाट नै डाउनलोड गरेर चाहिँ निकालेको हो, जसमा तपाईँ आफ्नो नाम लेख्नुपर्ने हुन्छ, डेट अफ बर्थ लेख्नुपर्ने हुन्छ यदि पर्सनको नाममा रजिस्टर भएको छ भने, यदि सिटिजनसिप नम्बर हो भने सिटिजनसिप नम्बर, नभए ड्राइभिङ लाइसेन्स अथवा तपाईँको चाहिँ नेसनल सर्टिफिकेट कुनै पनि एउटा होइन, पासपोर्ट छ भने पासपोर्टको नम्बर र मोबाइल नम्बर, इमेल एड्रेस लगायतका यावत कुराहरू तपाईँले भर्नुपर्ने हुन्छ व्यक्तिको नाममा भयो भने। यदि कम्पनीको नाममा गर्नुभएको छ भने कम्पनीको नाम, कम्पनीको रजिस्ट्रेसन नम्बर र तपाईँको चाहिँ रजिस्टर्ड अफिस कहाँ हो र इमेल एड्रेस, फोन नम्बर सहितको गर्नुपर्ने हुन्छ। त्यति मात्र होइन, तपाईँले यसै फर्मभित्र चाहिँ कुन मोडेल हो तपाईँको यो ड्रोन र सिरियल नम्बर कति हो र यसको चाहिँ वेट कति छ, कलर के छ र लगायत तपाईँले कुन ठाउँमा यो लिनुभयो त भन्ने विषयमा पनि क्लियरली आफ्नो त्यहाँ मेन्सन गर्नुपर्ने चाहिँ हुन्छ। र यति कुरा गरिसकेपछि तपाईँले यहाँनिर देखिएको छ यो फर्मको सबैभन्दा माथिपट्टि टु the right hand साइडमा छ, यहाँनिर आफ्नो कलर फोटो टाँसेर निवेदनसहित यी डकुमेन्टहरू पठाउनु भयो भने अफकोर्स तपाईँको ड्रोन त्यहाँको सम्बन्धित कर्मचारीले चाहिँ यसलाई भेरिफाई गरेर, किनभने सबमिट गरेको डकुमेन्ट्सहरू पुरा छन् कि नै भनेर भेरिफाई गरिसकेपछि बल्ल मात्र तपाईँलाई ड्रोन चलाउने सर्टिफिकेट प्राप्त हुन्छ। र ड्रोन चलाउने सर्टिफिकेट अथवा ड्रोन रजिस्टर्ड भएको सर्टिफिकेट कति दिनमा प्राप्त हुन्छ त भन्ने सवालमा चाहिँ करिबन तपाईँ 3 देखि 4 दिनभित्रमा चाहिँ यो ड्रोन रजिस्टर्ड भएको सर्टिफिकेट एउटा युनिक आइडेन्टिफिकेसन सहितको सर्टिफिकेट प्राप्त गर्न सक्नुहुनेछ। र यति भइसकेपछि जुनै पनि ठाउँमा तपाईँले ड्रोन उडाउन चाहनुभयो भने उडाउन सक्नुहुन्छ भनेर भने म गलत हुन्छु, किनभने त्यो त खालि रजिस्टर्ड मात्र हो साथीहरू। र त्यो रजिस्टर्ड भइसकेपछि कुनै पनि ठाउँमा उडाउन चाह्यो भने तपाईँले त्यहाँको जिल्ला प्रशासन कार्यालयलाई अग्रिम जानकारी गराएर मात्र तोकिएको क्षेत्र अर्थात् निषेधित क्षेत्रमा नउडाउने गरी मात्र यो ड्रोन अपरेट गर्न सकिन्छ, नत्र भने तपाईँलाई कानुन बमोजिम यो कारबाही पनि हुन सक्छ। र यो सबै मैले किन तपाईँलाई सेयर गर्दैछु भने धेरै साथीहरूले ड्रोन किन्नुभएको छ होला, तर कतिलाई थाहा नहुन पनि सक्छ कि ड्रोन रजिस्टर गर्नुपर्छ। यसलाई लिगल तरिकाबाट चलाउनको लागि हुन त कतिले किन्नु भएको छ होइन, तर आफ्नो एउटा सोखको लागि किन्नु भएको छ होला, तर उहाँहरूले चाहिँ कहिले कसो चलाउने भनेर रजिस्टर नगरेको पनि हुनसक्छ। तर जुन ठाउँमा पनि तपाईँले ड्रोन चलाउँदाखेरि रजिस्टर्ड भएको ड्रोन हुनु आवश्यक छ। इनकेस प्रहरी प्रशासनले तपाईँको ड्रोनको कुनै बेला चाहिँ खोजीनीति गर्यो अथवा त्यस्तै खालको छानबिन गर्यो भने यदि रजिस्टर्ड नभएको खण्डमा एउटा चाहिँ सिभिल एभिएसन अथोरिटी अफ नेपालले चाहिँ प्रत्येक ड्रोन रजिस्टर्ड भएको हुनुपर्छ भन्ने खालको नियम राखेको छ। तसर्थ म पनि सम्पूर्ण साथीहरूलाई चाहिँ यो मैले बताएको प्रक्रिया बमोजिम तपाईँले चाहिँ ड्रोन दर्ता गरिदिनु हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। मैले जानेको कुरा तपाईँलाई मैले सेयरिङ गर्न मात्र खोजेको हो, यसलाई अन्यथा नलिनुहोला। र सिभिल एभिएसन अथोरिटी अफ नेपाल कुन ठाउँमा छ त काठमाडौँको भन्ने खालको तपाईँलाई जिज्ञासा पनि हुनसक्छ। यो सिनामङ्गलमा छ र कुनै पनि शुल्क लाग्ने छैन र बिना झन्झट। अन्य क्षेत्रमा गइयो भने हुनसक्छ हामी होइन 5-7 घन्टा अथवा 4-5 घन्टा लाइन लगाउनु पर्ने अवस्था हुनसक्छ, तर ड्रोन रजिस्टरको प्रक्रिया तपाईँले सोचे भन्दा अत्यन्तै सहज छ साथीहरू। त्यसैले म पनि आग्रह गर्छु, एउटा वैधानिक तौरबाट कुनै पनि कार्य गरियो भने अफकोर्स तपाईँलाई सजिलो हुन्छ। भोलि बिहान कुनै खालको त्यस्तो समस्याहरू पर्यो भने पनि तपाईँको रजिस्टर्ड गरेको ड्रोनहरूको कारणले गर्दा तपाईँलाई निकै नै चाहिँ सजिलो हुने गर्छ। तसर्थ जे कुरा पनि सेफली, अर्थात् यो ड्रोन उडाउँदाखेरि पनि एकदम सेफली निषेधित क्षेत्रलाई छोडेर एकदमै एउटा हुन्छ नि, यो चाहिँ सिभिल अथोरिटी एभिएसन अफ नेपालले पनि एउटा मापदण्ड तोकेको छ होइन, एयरपोर्टको नजिक उडाउन नपाउने अथवा अलिकति क्राउडेड एरियामा उडाउन नपाउने अथवा विभिन्न खालका हुन्छ नि ब्यारेकको नजिक नजिक उडाउन नपाउने खालको यस्तो खालको मापदण्ड पनि तोकेको छ। त्यो कुरालाई मध्यनजर गर्दै हामीले खुला ठाउँमा एउटा चाहिँ आफूले कुन प्रायोजनको लागि उडाएको हो त भन्ने विषयलाई फोकस गरेर उडाउनु भयो भने अफकोर्स तपाईँले जुन एमका साथ यो ड्रोन लिनुभएको छ त्यसले चाहिँ तपाईँलाई फाइदै गर्छ जस्तो मलाई लाग्छ। ओके, यही नै हो मैले चाहिँ जस्ट जानेको कुरा तपाईँलाई सेयरिङ गर्ने मौका मैले चाहिँ आज यहाँहरूको साथीहरूकै हौसलाबाट प्राप्त भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र फेरि पनि यस्तै खालको इन्फर्मेटिभ टाइपको भिडियो र हाम्रो इन्टरटेनिङ ब्लग्सहरू त आउन बाँकी नै छन्। टिल then take care, यहाँहरू सम्पूर्णको पल शुभ रहोस्। Thank you so much.